हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेउ साथी है, अनि शुभ बिहानी। आज चाहिँ यो अट्टेमार्सी अस्ति मैले किनेको थिएँ चामल, अस्ति मिसाएर पकाएँ अनि त्यही मात्रै निक्लाम पकाउनु भन्नुभएको थियो, आज चाहिँ यही पकाइदिन्छु। अट्टेमार्सी भनेर साह्रै उता हुँदैन रहन्छ, खोइ के हो यो, र त्यत्रो महँगो 400 रुपियाँ किलो है त साथीहरू। अनि म पकाउँछु, अनि फर्सीको तरकारी पकाउँछु। फर्सी मेरो श्रीमानज्यूले काटिदिनु भयो, बिउ पनि भनेर अस्ति बिउको भनेर एउटा काटेको थिएँ, मिठो खालको बाख्राको पाठाले सबै खाइदिएछ। अनि यहाँ छ मुसुरीको दाल भिजाएको छु, त्यो पकाउने छु है साथीहरू। आन्द्रा पनि पाएको है साथीहरू, आन्द्रा अनि एउटा पुच्छर छ है, पुच्छर मेरो बुढालाई पुच्छर मनपर्छ, अनि लिएर आउनुहुन्छ। अनि यता फर्सीको तरकारी, यो च्याउ, आलु र बोडी, आलु र भिन्डी, आलु र फर्सी, मुसुरीको दाल, अनि यहाँ छ अट्टेमार्सीको भात, एकदम नामी भनेर किनेको। नाति यहाँ खाँदैछ। मिठो माइला, आन्द्रामा नुन लाग्यो, कुखुराको मासु पनि मिठो भयो, धुलो अचार कस्तो भयो? कस्तो गर्नु, दाल पिउनु है।
आहा, रातो भात। अट्टेमार्सी अरे साथीहरू। पानी परेन त साथीहरू, पानी परेन। साउन आज 16 गते, साउन 16 गते पानी परेन। अलिकति बासमती र चनमचुर रोप्ने योजना थियो। बासमतीको पछिल्लो ताकाको बिउ राम्रो, चनमचुरको बिउ अलि राम्रो उम्रिएन साथीहरू, यस्तै छ। है। जहाँ गए नि जे गरे नि हुन्छ यस्तै यस्तै खराब, त्यसैले नै लाग्छ मलाई मेरो जिन्दगी नै धराप। कि कसो त साथीहरू, जहाँ गए पनि जे गरे पनि आखिरी पसिना नबगाई हुँदैन, मात्रै मात्राहरूको फरक हो, मात्राहरूको फरक हैन। स्वदेशमा बसेर पसिना बगाए त्यो धेरैतिर सिन्चित हुन्छ, धेरैतिर हैन। परिवारसँग बस्न पाइन्छ, साथीभाइसँग, यहाँ धेरै आफन्तजनहरूसँग बस्न पाइन्छ, सुख दुःख साटासाट गर्न पाइन्छ, तर नगद चाहिँ अलि थोर हुन्छ, नगद चाहिँ अलि थोर हुन्छ। तरिका जान्दा चाँजो पाँजो मिलाउँदा यहाँ पनि हुन्छ साथीहरू, यस्तै छ। हेलो अनि नमस्ते।
हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ एकदम उता पश्चिम बैतडीतिरको यो अट्टेमार्सी अरे, 400 रुपियाँ किलो चामल अस्ति लिएको थिएँ। अस्ति नै चाहिँ अलिकति उमा मिसाएको थियौँ यहाँको चामलमा, अनि निख्लाम पकाउन भन्नुभयो, अनि निख्लाम पकाएको आज, तर होइन रहेछ, मिठो नहुने बेकारमा ऊ मात्रै नाम मात्रै रहेछ। अनि यो दिमापुरतिरको त यो तर मिठो हुन्छ यो खालको चामलको भात, छ्यामा सासूले पठाइदिनुहुन्छ चामल, त्यसको चाहिँ मिठो लाग्छ होइन। तर यो चाहिँ कस्तो खालको बास्ना पनि छैन, केही पनि छैन। अनि त्यसमा अहिले चाहिँ फर्सी र आलु अनि
त्यसलाई तल लगाउने, यसलाई तल लगाउने।
भिन्डी र भिन्डीको भुजिया, अनि यो च्याउ हो, परालमा उमारेको च्याउ, यो चाहिँ बोडी र आलु नै हो यो च्याउ, र यो चाहिँ पर ठाकुर्नी बुहारीको कनियाको, यो चाहिँ हाम्रो, यिनीहरू हाम्रो। अनि बिँ छ, हिजोको बिँ, अनि हामीसँग छ आन्द्रा। उहाँलाई पुच्छर लगिहाल्नु भयो, उहाँको पुच्छर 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 लगिहाल्नु भयो भन्दै ल भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, भलो होस्, कल्याण होस्, शुभ होस् है। अनि सकारात्मक सोच चिन्तन मनन गरौँ भन्ने भनाइ राख्दै आजको खानेकुरा खाने आज्ञा अनुमति चाह्यौँ है त साथीहरू।
का साथ चाहियो है त। फर्सी लगाइदिउँ अलिकति, आफै लाएर राख्नु भयो
चाखियो है त, यो बडो महँगो चामल किनेर ल्याइछिन् यिनले, के के नहोला भनेर होला, चाखेपछि त थाहा भयो नि त।
भनेर
तर है साथीहरू,
किनी पनि दिनुपर्छ नि, उहाँदेखि आउनुभयो बिचरा, आधी किलो लिएको मैले चाहिँ चाख्नैको लागि मात्रै भनेर, अरूले 2 किलो 3 किलो लाँदै थिए
गन्ध मात्रै त्यस्तो हो, भात त उस्तै उस्तै हो।
उताको जस्तै। ए हो, ए नभए ठिकै छ त।
उयो उताको अलिक चम्किलो सफा, यो अलिक घोरमैलो।
यस्तै हो रातो त। खायौँ है त, चाख्यौँ है त बैतडीतिरको धानको।
कता सामाजिक सञ्जालमा पनि देखेको थिइनँ होला, अनि क्या हो कसो हो भन्ने लागेर किनेको। ठिकै छ, जान्नु राम्रो कुरा हो, सबैभन्दा ठुलो कुरा है साथीहरू। फर्सीको तिमीसँग साह्रै स्वाद भयो।
मैला त्यो प्लेटमा, सानो प्लेटमा अचार छ त हेर त त्यहाँ, धनियाँ लगाएको अचार छ, बलमा धनियाँको देखिस्। मिठो बास्ना घाग्री बस्यो है साथीहरू।
फर्सी चाहिँ मैले बिउको लागि साथीहरू काटेको थिएँ। रोपिराख्नुपर्छ, पलाउँदै गर्छ, बढ्दै गर्छ। कोही मुन्टा खायो, फल्छ पनि। जमिनलाई किन खाली राखौँ भनेर बाँझो। मिठो त मिठै भयो साथीहरू, तर पैसा अनुसारको मिठो चाहिँ होइन रहेछ।
1 किलो एक पावा आउँथ्यो बासमती, आधा किलो अट्टेमार्सीको। यस्तो। आज चाहिँ मही छैन साथीहरू, किनभने हिजो साउन 15 खिर खायौँ कि दुधको, अनि दही जमाउनु पाइनँ, अनि मही बनाउनु पाइएन, बुझ्नुभयो? बसी आन्द्रा।
कहाँ हुर्कियो फेरि यो?
के?
उतो कराउँदै गर्ने।
चल्ला।
डढे कोइली कि कोइलीको?
ए, कता गयो? यतातिर छ त ढडे कोइली।
उ त्यो च्याप च्याप गर्दैछ।
च्याप च्याप त कुखुरा होइन।
अहिले थाहा पाएन।
अघि नै थाहा पाएको।
पक्रेर ल्याइदिनुपर्छ नि त। बिजाको बुढी कराउँदै थियो।
हँ?
बिजाको बुढी उसको बुढालाई कराउँदै थियो।
किन?
मिठो चाहिँ भएन भने भन्दै।
चौधरी।
तेजुको भाइ हो, त्यसकै पछाडि आएर छ नि त चामलवाला। 2 किलो, 1.5 किलो, 3 किलो प्याक प्याक बनाउँदै लगिदिँदैछु क्या।
उहाँले फोन गर त।
अब 1 बजीतिर गर्छ, बिहानै के गर्छ।
ए, आज हो?
आज शनिबार होइन?
ल साथीहरू, खानापिना खाइसक्यो। पहिले पहिले अलि 17-18 वर्षको उमेरमा तपाईँको म के के न गर्छु भन्ने लाग्दो रहेछ साथीहरू। अनि म के के न गर्छु, अनि त्यस पछाडि म के न हुँ भन्ने जस्तो लाग्दो रहेछ। अनि सामान्यतया कामहरू गर्न अलि लाज लाज लाग्ने, भारी बोक्नु, बोरा बोक्नु, डोको बोक्नु, हैन, खेतबारीमा काम गर्नु अलि लाज लाज लाग्ने, अनि ए यस्तो नाथे काम पनि गर्ने हो भने जस्तो लाग्ने। त्यो पाठाहरू पक्रेर यता पछाडि माउसँग ल्याइदिए, उसको आमासँग, त्यस्तो लाग्दो रहेछ साथीहरू। अनि आफ्नो हैसियत नहुने, त्यो किसिमको दक्षता नहुने, तर काम चाहिँ ठुलो ठुलो खोज्ने हाम्रो चलन।
दाल खाएन के हो?
अनि हन्डर खाँदै खाँदै ठक्कर लाग्दै लाग्दै उता गयो काम खोज्न, हैन, उता गयो काम खोज्न, प्रमाणपत्र खोज्छ, प्रमाण खोज्छ, के काम गरेको छौ, कस्तो काम जान्दछौ, के सिप सिकेको छौ भन्छ। छैन। घुम्दै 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 अनि वाक्क दिक्क भएर अब पढ्ने बेलामा पढ्न मन लाग्दैन, ए यसै गरिन्छ उसै गरिन्छ भन्ने लाग्छ पढ्ने बेलामा। अनि पढाइ खुस्किएपछि अनि जिन्दगीले पाउनुसम्मको दुःख पाउँछ साथीहरू, है।
दिदी पर पाठा ल्याउ, पाठा पक्रेर ल्याउ न, उहाँ पर पाठा ए माउतिर ल्याइदियो त्यता।
अनि अहिले हाम्रो धेरै सामाजिक सञ्जालहरूमा विदेश जानेहरू कराउँछन्, ए हामीलाई विदेश पठाउने धपाउने यिनीहरू नै हो भन्छन्, यिनीहरू नै हुन् भन्छन्। यहाँ घरमा ओह्रको सिन्का पर नसार्नेहरू विदेश गएपछि त कम्तीमा पनि 50-60 हजार, 40 हजार, 30 हजार त पाउँदैछन्। यहाँ त्यति पाउनको निम्ति कस्तो मान्छे चाहिन्छ? कि त अब्बल किसिमको पढाइ भएको हुनु पर्यो, कि त तालिम प्राप्त
पक्रेर
पुरा काममा चाहिने
यस्तो बोकेर ल्यायो अर्को ल्याउनु।
अभ्यस्त र राम्रो अब्बल मान्छेहरूलाई 35-40 हजार दिइन्छ साथीहरू।
मुनु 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 भन्नु।
यहीँ समाजले नपत्याएका मान्छेहरूले यहीँ फेरि अपत्यारिलो काम गर्दा गर्दै गर्दा गर्दै अहिले करोडौँको व्यापार गर्ने भइसकियो। करोडौँको नपत्याउँदा नपत्याउँदै हैन, तर गर्नु पर्यो नि साथीहरू, परिश्रम गर्नु पर्यो, दिमाग लाउनु पर्यो। के भन्दाखेरि आफ्नो सामान बिक्छ त्यो भन्न जान्नु पर्यो। यस्तै कुराहरू छन् साथीहरू, मसिना तर अत्यन्तै काम लाग्दो कुराहरू।
अनि कहिलेकाहीँ हिँड्दा हिँड्दै, बस्दा बस्दै, खाँदा खाँदै कर्के नजर लगाइन्छ। कर्के नजर भन्छ नि हजुर, मान्छेको मोहडा फर्केको छ एकातिर, तर आँखाले यता देखेको हुन्छ, यता देखेको हुन्छ, तर मोहडा चाहिँ यसरी सिधा सिधी अगाडि फर्केको हुन्छ नि साथीहरू,
मनले चाहिँ देख्छ,
होइन?
आँखा त उता हेरिराखेको छ नि।
त्यस्तो देख्न सक्नु पर्यो, चिन्न सक्नु पर्यो। भनेको छ नि, पैसा त हावामा उडिरहेको छ, तपाईँ पैसा समाउन सक्नुपर्छ, पैसा समाउन सक्नुपर्छ। अनि पैसा समाएर कमाएर मात्रै हुँदैन, त्यसलाई बचत गर्नु पर्यो।
ए ए ए ए आमा, च्याप्प पक्रिन, पक्री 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 जान्छ। ला,
हजुर मजाले पक्री,
यसरी पक्रिनुपर्छ, दुई उ गरेर।
तँलाई बाह्र माने होइन साथीहरू। यस्तै छ है हाम्रो कुराकानी, हाम्रो बुझाइ, हाम्रो भोगाई। मलाई पनि यस्तो लागेकै हो, लागेकै हो। हाम्रो पार्लोमा त्यत्रो साह्रो काम गर्ने ठाउँ थिएन। अहिले त तपाईँको चाहिँ नि सिकर्मी, डकर्मी, प्लम्बर होइन, सिकर्मी काठको काम गर्ने, डकर्मी सिमेन्टको काम गर्ने, अनि पाइपहरू जोड्ने, प्लम्बर पाइपहरू फिट गर्ने, धाराको घरहरूमा बिजुलीको वायरिङ गर्ने काम त कति छ कति छ, जान्न पर्यो, सिक्नु पर्यो, लाग्नु पर्यो। पैसै पैसा छ तपाईँको। यी कामहरू, धेरै कामहरू आफ्नै क्षमतामा भर पर्छ, रोजीमा होइन साथीहरू। ठेक्का लिनुपर्छ, ठेक्का। अनि रोजीमा 8 घन्टा खटिन्थ्यो भने ठेक्कामा कम्तीमा पनि 12 घन्टा 18 घन्टा खट्नुपर्छ, अनि पैसा बच्छ र हुन्छ, होइन साथीहरू? यो त हामी तपाईँले गर्दै आएकै कुराहरू हो, तर धेरै मान्छेहरूले बुझेको हो कि नबुझेको हो कि त्यसै अल्याङ टल्याङ गरेर दिन टारिरहेको हुन्छ, हुन्छ। यस्तै छ साथीहरू जिन्दगीको भोगाई।
विदेशमा पनि त 18 घन्टा काम गर्ने त झन् कति कमाउँछन् कमाउँछन्।
हो, कमाउँछन्, तर हाम्रा दाजुभाइहरू कोही तास खेल्ने छन्, कोही जुवा खेल्ने छन्, कोही रक्सी खाने छन्, होइन? बाक्सामा मरेर आउँछ, त्यसै मर्छ बाक्सामा, त्यसै मरिन्छ। त्यहाँ पनि केही न केही गलत काम गरिएको हुन्छ, तब ज्यान जान्छ, थाहै नपाई ज्यान जान्छ साथीहरू
हाम्रो आफ्नै काका उहाँ
है।
15 वर्षमा अस्ति
आउनुभयो, म बिति पनि जानुभयो।
आउने बित्तिकै।
मधुसूदन राई मेरो बाल्यकालको एक ताकाको नजिकको साथी पनि, काका पनि। उमेरले चाहिँ अब कान्छो, निकै कान्छो, 12-13 वर्षले। यस्तो छ साथीहरू है। हामी यी र यस्तै कुराहरू तपाईँहरूसँग सेयर गर्छौँ अनि तपाईँहरूलाई दिक्क आफू आफ्नो जिन्दगीबाट र आफ्नो व्यवहारहरूबाट, आफ्नो कामहरूबाट दिक्क लागिरहेको बेलामा हामीले पनि यस्तो कुराहरू सुनाइदिएपछि ए संसार यस्तै रहेछ भने जस्तो लाग्छ, होइन साथीहरू? कि कसो? कमेन्ट गर्नुहोस् है। अनि जीवनदेखि हारेर मर्छु नभन, जीवनदेखि थाकेर बस्छु नभन, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, होइन? जीवन त सङ्घर्षै सङ्घर्ष र सम्झौतै सम्झौता, हरेक कुरामा सम्झौता गर्नुपर्छ, नभए चुकुल खुस्किन्छ, होइन? छोराछोरी पढाउन पनि सम्झौता गर्नुपर्छ। बाबु तँ यति पढ, म यसो गरिदिन्छु है भनेको के त? त्यो सम्झौता होइन, सम्झौतै हो।
मलाई मेरो आमाले हरेक काममा सम्झौता गर्नुहुन्थ्यो, चाहे त्यो मिठो खाना दिएर होस्, चाहे काहीँ मेला बजार कुनै ठाउँ घुम्न जानको निम्ति 5 रुपियाँ 10 रुपियाँ त्यो बेलामा खर्च दिएर होस्, बाबु यति काम गर है, मेरो बाबु त यति काम गर्छ नि, तँलाई म यसो गरिदिन्छु भन्नुहुन्थ्यो क्या। त्यो हामीले पनि गरेको, हामी पनि गराउँदैछौँ। तर अचलभोलि हामी अझै बढी बार्गेनिङ गर्नुपर्छ हाम्रा नातिहरूसँग। किन भन्दाखेरि यति त खाऊ न बाबु भन्नुपर्छ। हाम्रो पालामा यति खाऊ न भन्नु पर्दैन थियो, कहाँ पाऊँ भन्ने हुन्थ्यो, कसरी पाऊँ भन्ने हुन्थ्यो। म आमालाई बाबुलाई कसरी खुसी पारेर म अलिक मिठो र अलिक धेरै, मलाई चाहिँ अलिक धेरै भन्ने हुन्थ्यो। अहिले चाहिँ मिठो नमिठोको त कुरै छोड्नुहोस्, मिठै पनि हाम्रा नाति पनातिहरूलाई यति खाइदेऊ न बाबु भन्नुपर्छ, होइन? तपाईँहरू पनि यस्तै भोग्दै हुनुहुन्छ होला। दुनियाँ संसार यस्तै रहेछ साथीहरू। ल, मैले अलि बढी समय लिएँ होला, गन्थन मन्थन गरेँ होला। कसै कसैलाई दिक्क लाग्छ, कमेन्टमा जनाउनुहुन्छ। कसै कसैले फेरि भन्नुहुन्छ ए तेरि बुढाको गफै स्वादको भन्नुहुन्छ है। आफूलाई पनि यत्रो हुन्छ नाक, होइन? हामी खानेकुराहरू त सरदर रूपमा तपाईँको चाहिँ नि अचलभोलिको चल्तीको भाषामा अर्ग्यानिक भन्छ नि हजुर। अर्ग्यानिक भनेको के हो भन्ने कुरा, त्यसको मापदण्ड के हो भन्ने कुरा हामीलाई थोरै थोरै अलिअलि थाहा होला, तर राम्ररी थाहा छैन। तर हामी आफू उत्पादन गरेर विषादी प्रयोग नगरेर जस्तो फल्छ, जति फल्छ, जसरी फल्छ त्यो सेवन गर्ने। मल अलिअलि हाल्छौँ, तर विषादी प्रयोग गरेर बाली नाली त्यति जोगाउँदैनौँ। किरामिराले नखाओस् भनिकन अन्य उपायहरू गरिन्छ, तर विषादी प्रयोग गरिँदैन। तरकारी बालीहरू जे हाम्रोमा उत्पादन हुन्छ, हामी जे लगाउँछौँ, होइन, तपाईँको चाहिँ फर्सी, लौका, घेरौला, अब यस्तै चिजबिजहरू त हो हामीसँग हुने। अनि लट्टेको साग तपाईँहरूसँग हाम्रो भान्सामा अत्याधिक पाक्ने लट्टेको साग। यो साल मुन्टाले धेरै धेरै समय लियो, मुन्टाले धान्यो है। सजिलो पनि छिटो पनि। अनि सामाजिक सञ्जाल हुँदै ओहो मुन्टा खाँदा यो हुन्छ त्यो हुन्छ भनिदिएको हुनाले, यिनले पनि देखेको हुनाले मुन्टा त खानु पर्ने रहेछ त भनेर मुन्टा वास्तवमा हो पनि, हरियो परियो। ल साथीहरू, मैले आज गन्थन मन्थन यहीँ टुङ्ग्याएँ मेरो दुई शब्द। ल खानपिनको बसाइको बिट यता मार।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई।
खुट्टामा पग्री च्याप्प, म त उता नातिसँग बोल्नाले यता बिर्सेछु है साथीहरू, माफ गर्नुहोला। फेरि फेरि आउने भिडियोमा भेटौँला, गन्थन मन्थन गरौँला, दुःख सुख साटौँला, यस्तै त हो जिन्दगी। हरेस नखानु होला है, हरेस खाएर केही काम लाग्दैन, भात दाल भात तरकारी खानुपर्छ, हरेस नखानु।
हरेस खाएर अगाइँदैन,
हरेस खाएर काम लाग्दैन।